Pamphlet, please let us. Please come on stage, everyone in support, everyone. यति बेला भएन भने ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। एक दुईवटा पम्पलेट म पढ्छु है।
जेन–जी पुस्ता जिन्दाबाद। एकजना प्रतिनिधि आइपुग्यो।
धन्यवाद छ सम्पूर्ण तमाम विद्यार्थी युवाहरूलाई हार्दिक सलाम छ मेरो। यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नुपर्ने, जनताले दुःख पाइराख्नुपर्ने यो सिलसिलाको पर्छ। अब लागि आएको हो।
आन्दोलन, यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एक एउटा
युवा पुस्ताले त्यता दौडिनुपर्छ यो देश। दुःख लाग्छ बडो यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको चाहिँ नि सरकारलाई भनेन। खाडीमा गएर दुःख गरे उसले, अनेक तरिकाको चाहिँ नि विदेशमा गएर चाहिँ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा, मैले अघि भने म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। नमस्कार छ, जय देश, जय नेपाल, नमस्कार।
रियल हर्क साम्पाङजी यहाँबाट भलिन्टियर साथीहरूले साथ दिनु। र अबदेखि जेन–जीको यो।
सारा नेपाली रोएको छ, यो देश रोएको छ। तर रोएको छ भन्दैमा हामी चुप लागेर बस्नु हुँदैन। अब पक्कै पनि एउटा परिवर्तनको लागि आगो बलिसकेको छ, यसलाई चाहिँ हामीले निप्न दिनु हुँदैन होइन। एउटा उद्देश्य प्राप्ति नभइन्जेलसम्म सम्पूर्ण देशभरिका युवाहरूलाई एक हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन चाहिँ अब हाम्रो यो प्रहरी दमन भएको छ होइन, सरकारले तपाईँलाई गोली चलाउने आदेश दियो भन्दैमा ताकि ताकि विद्यार्थीको छातीमा गोली चलाउने त्यो आदेश चाहिँ पक्कै दिएको थिएन होला क्या। त्यो गोलीलाई चाहिँ हवाई फायरिङ गर्न सकिन्थ्यो होला अथवा अरू कतै हान्न सकिन्थ्यो होला, तर तिनीहरूले ताकि ताकि दिमागको यो छल्नी हुने गरी हार्नेको छ यार। त्यस्तो दुःखदायी, यस्तो पीडादायी अवस्था हामीले हिजो देख्यौँ। म रोएको छु, निन्द्रा लागेन मलाई साँच्चै भन्नुपर्दा त्यो हिजोको जुन चाहिँ दृश्य थियो। र म यो नालायक सरकार यो हत्यारा सरकार जुन चाहिँ छ केपी ओली सरकारको विरुद्धमा म एकबद्धता जनाउँछु। र मलाई साँच्चै नै एकदम धेरै आक्रोशित भएको छु म मेरो व्यक्तिगत तर्फबाट, यो सम्पूर्ण युवाहरूको तर्फबाट पनि हो। किनभने जुन चाहिँ एउटा भविष्य भएको युवाहरू यो देशको होइन, तपाईँको विद्यार्थी युनिफर्ममा कलेज पोसाकमा गएको छ, विद्यार्थी युनिफर्म लगाएर ब्यागमा किताब कपी कलम बोकेर त्यस्तो अवस्थामा मर्नु परिरहेको छ यो देशको युवाहरू, भविष्य खोज्नको लागि निस्केको युवाहरू, भविष्य हाम्रो देशको अन्धकार पारेका युवाहरूले गोली ताकी ताकी मार्ने साहस गरेको छ। यो विषयमा म एकदम घोर भर्सना गर्न चाहन्छु। हस्, धन्यवाद।